स्थानीय निर्वाचनको मिति तोकिएसँगै कुन दलको जनमत कस्तो हुन्छ भन्ने प्रश्न खडा भएको थियो। निर्वाचनमा व्यक्त जनमतले यसको समग्र निक्र्यौल गर्ने नै छ। तर यतिबेला स्वतन्त्रको हैसियतमा उम्मेदवारी दिएर राम्रो जनमत पाउनेको चर्चामा थुप्रैको ध्यान केन्द्रित बनेको छ। जनतामाझ लोकप्रियताको बलमा मात्र होइन, सम्भावनाको जग टेक्दै चुनावी मैदानमा आएका मध्ये केही उम्मेदवारले लोकप्रिय मत मात्र प्राप्त गरेका छैनन्, ठूला दलहरुलाई नै चित्त पारेका छन्। एक रिपोर्ट।
स्थानीय निर्वाचनको नतिजामा यतिबेला सबैको ध्यान केन्द्रित छ। दलहरूबीच कुन स्थानमा कसले जित्यो भन्ने चासो समेत व्यापक रूपमा बढिरहेको छ। निर्वाचनले दलहरूको वास्तविक हैसियत देखाउने भए पनि यतिबेला केही स्थानमा स्वतन्त्र उम्मेद्वारले पाएको मतलाई अनेक कोणबाट विश्लेषण गरिएको छ। काठमाडौँ महानगरमा बालेन शाह, धनगढी उपमहानगरमा गोपाल हमाल, जनकपुर उपमहानगरमा कुमार शाह सुडी र धरान उपमहानगरमा हर्कराज राईले पाएको मतले ठूला दललाई समेत झकझकाएको छ। ओडा र गाउँपालिका तहमा थुप्रै स्वतन्त्र उम्मेद्वारले जितेका छन्। तर यी प्रमुख स्थानमा दलहरूको पकड बलियो रहेकै अवस्थामा उदाएका यी उम्मेद्वारको मत अर्थपूर्ण रहेको तर्कलाई कमजोर भन्न सकिने अवस्था छैन। राजनैतिक व्यवस्थालाई बेला बखत निर्वाचनको माध्यमबाट परीक्षण गरिन्छ। सोही कारण जनताले आफूभित्र गुम्सिएको असन्तुष्टिलाई निर्वाचनको समयमा मत मार्फत व्यक्त गर्छन्। तर दलीय व्यवस्थामा स्वतन्त्र उम्मेद्वारले चुनाव जितेकै भरमा ठूला परिवर्तन गरिहाल्छन् भन्नेमा विश्वस्त भएर नभई दलहरूको मनपरी गर्ने शैलीलाई चुनौती दिएका कारणले स्वतन्त्र उम्मेद्वारलाई विकल्पको रूपमा हेरिएको हो भनेर बुझ्न कठिन छैन। त्यसो त मुलुक परिवर्तनका लागि राजनैतिक दल भन्दा पनि बलियो इच्छाशक्ति चाहिन्छ। जनताले पत्याएका उम्मेद्वारमा इच्छाशक्ति भए गतिलो काम गर्ने संस्कारको जगसमेत बस्न सक्छ भन्ने अपेक्षा पनि यो मतबाट व्यक्त भएको हो कि? यस प्रश्नले आगामी केही समयमा उत्तर पाउला। मुलुक दलगत राजनीतिमा चुर्लुम्म डुबेको सन्दर्भमा अहिलेको मत परिणामले तरङ्ग ल्याउनुलाई स्वाभाविक मान्नुपर्छ। पछिल्लो 5 वर्ष कार्यकालमा जस्ता प्रतिबद्धता गरियो त्यो अनुसारको काम नहुँदा मतदातामा निराश आएको तथ्यलाई बेवास्ता गर्न मिल्दैन। विगतको तुलनामा शक्ति र स्रोत सम्पन्न स्थानीय निकायले गर्न सक्ने काम नगरिदिँदा त्यसको असर अन्तत जनतामै परेको हो। तर पनि काम गर्ने शैली नसुधार्ने र जनचाहना विपरीत उम्मेद्वार लाद्ने प्रवृत्तिलाई जनताले अस्वीकार गरेको रूपमा जनमत व्यक्त भएको बुझ्न सके दलहरूको हित हुने थियो। तर अहिले पार्टीभित्र अन्तर्घात भएकाले हारेको भन्दै गल्ती ढाकछोप गर्ने प्रयासले अन्तत दलहरूलाई नै समस्याको खाडलमा पुर्याउने हो। दलहरूले मुलुकको अवस्था परिवर्तन गरेर विकासको मूल फुटाउँछु भन्दा जनताले साथ दिएकै हुन्। दलीय व्यवस्थाप्रति अझै पनि जनताहरू विश्वस्त छन्। मात्र दल र नेता तथा कार्यकर्ताको गैरजिम्मेवार शैलीले असन्तुष्टि बढाएको हो। स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारले पाएको मतलाई दलहरूले गल्तीको दण्ड मानेर सुध्रे आगामी प्रदेश र संघीय निर्वाचनमा पुरपुरमा हात राख्ने अवस्था नआउला। तर अहिलेको अवस्थाबाट केही सिक्न नसके ती निर्वाचनमा दलहरूलाई चुनौती दिने स्वतन्त्र उम्मेद्वारहरू मात्रै बन्ने होइन, मत पनि तिनकै नाममा नजाला भन्न सकिँदैन। त्यो अवस्था आउनु दलीय व्यवस्थाका लागि राम्रो संकेत हुँदैन भन्ने तथ्य बुझ्न अब ढिलो गर्नु हुँदैन। न्यूज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।